This is beautiful village. हाम्रो बिहानको ब्रेकफास्ट चाहिँ यहाँ यसरी सुरु हुँदैछ। ब्युटिफुल हिमालय रेन्जेस हो। Welcome to Khangsa Dhare Gumpa. Sappa Sappa Sappa. Landslide area गएपछि यस्तो एरिया पार गरेर आइसक्यो। बाटो त उहो सिधै खोलामा पुग्दो रहेछ। Tilicho base camp. Hello everyone, good morning. नमस्कार सम्पूर्णमा। Welcome back to my YouTube channel. From this is beautiful Manang village. अति नै बब्बल हैन। तपाईहरु सम्पूर्णलाई न्यानो वार्म welcome गर्न चाहन्छु। आज चाहिँ हामी हिजो बेलुका आइपुगिसकेको, तपाईहरु ब्लग हेरेर पनि थाहा भइसक्यो होला। अनि पछाडिको ब्याकग्राउन्डहरू हेरेर त आमामामा है, तपाईहरु नि एकदमै इन्जोय गरिराख्नु भएको छ होला भन्ने ठुलो आशा राखेको छु। एकदमै एकदमै खुलेको छ हिजो आज मौसम चाहिँ अति नै बबाल छ साथीहरू। अनि म फेरि तपाईलाई अहिले बिहानीको इन्जोय गर्नु होला। मैले चाहिँ माथिबाट लिएर आएको छु। हामी बसेको होटल चाहिँ यही हो, घले गेस्ट हाउस। अनि यहाँबाट देखिने भ्यू तपाईँहरूलाई देखाउँदैछु। बिहानी न्यानो घामसँगै अति रमाइलो राम्रो सुन्दर दृश्यहरू हेर्न सक्नुहुन्छ है साथीहरू। यो परेको चाहिँ छोङ्कार भ्यू पोइन्ट है साथीहरू। यहाँबाट गयो हेऱ्यो भने पुरा मनाङ भ्याली देख्ने रहेछ। अब गयो भने भरे देखाइहाल्छु, गएन भने यहीँबाट अब हामीले छोङ्कार भ्यू पोइन्ट हिँड्ने, छोङ्कार भ्यू पोइन्टले हामीलाई हेर्छ। यताबाट लिएर देब्रे साइडमा आइसकेपछि गङ्गापूर्ण लेक, त्यो आधी स्याडो आधी चाहिँ देखिरहेको छ नि, त्यो चाहिँ गङ्गापूर्ण ताल है साथीहरू। अति बबाल है, अति बबाल। ल साथीहरू, अब यति देखाएपछि फेरि हामी तल ब्रेकफास्ट लिन्छौँ। ब्रेकफास्ट लिइसकेपछि कहाँ कता हुन्छ आज दिनको सबै सबै देखाउने छु। अन्तिमसम्म हेर्नुहोला, साथ सपोर्ट दिनुहोला। तपाईँहरू पनि घुम्न आउनुहोला, यति राम्रो ठाउँ। आज चाहिँ हाम्रो destination Tilicho base camp. Morning दाइ, मर्निङ मर्निङ।
Good morning.
कस्तो भयो आज?
आज एकदम दामी भयो, रमाइलो, एकदम राम्रो निन्द्रा पऱ्यो।
रमाइलो मजाले सुत्नुभयो? फिट एन्ड फाइन छ नि?
होपफुल्ली
अनि कस्तो छ अहिले?
अहिले ठिक छ,
ठिक छ?
एकदम ठिक छ, राम्रो छ। हेरौँ एकछिन अब ताइची गर्छु, ताइची गरेपछि चाहिँ त्यसपछि उक्लौँला है। अब ब्रेकफास्ट।
ओके छ त ल। हाम्रो बिहानको ब्रेकफास्ट चाहिँ यहाँ यसरी सुरु हुँदैछ। With beautiful Himalaya ranges. हामी चाहिँ हिमाल हेर्दै ब्रेकफास्ट खाँदैछौँ। यता हाम्रो पूर्वदेखि दाई दिदीहरू नि हुनुहुन्छ। हेलो दाई, गुड मर्निङ, गुड मर्निङ। ल तपाईँहरूलाई पनि स्वागत छ। ल दिदी, दिदी चाहिँ बिजी हुनुहुन्छ कलिङमा। दाजु
Yep.
यम्मे कति प्लेट खानुभयो?
It's the second plate.
Second plate paratha.
Yep.
Okay ल, enjoy
Thank you.
enjoy your breakfast. Cheers coffee, cheers.
Cheers.
ल है त, अब हामी चट्ट लगाएर हिमाल हेर्दै यसरी खानेछौँ। चेयर्स ल खाइ
ल, cheers.
हिमाल चाहिँ अगाडि छ है साथीहरू, यसरी हिमाल हेर्दै। र
भोलि हिमाल वरिपरि हुन्छ हाम्रो।
के अरे दाइ फेरि भन्नु त?
हिजोसम्म हामीले हिमाल हेर्दै हिँडेको थियो, आज हिमालले हेर्दैछ,
हिमालले हामीलाई हेरेछ न, ल सही हो।
हिमालले हामीलाई हेर्दैछ। चिया खाइस्, रोटी खाइस् भन्दै
खाँदैछु खाँदैछु। हिमालसँग कुरा गरेको क्या हामी चाहिँ, हिमालले हामीलाई हेर्दैछ अरे आज। लाइट बन्द भयो।
होइन, मान्छेहरूले टाइट गर्नु हुँदैन।
Bye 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 bye.
है।
ल दाइ दिदीहरू bye bye, thank you thank you. हवस् हुन्छ दाइ। ल
भाइको युट्युब च्यानल छ, अनि तपाईँहरूको त्यो पनि प्रमोट गरिदिनुहुन्छ है।
ल ल हाम्रो गले गेस्ट हाउसको दाइ दिदीहरू bye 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 bye, thank you दाइ, thank you.
ल ल त, ओके, सी you, bye. ल, okay, thank you.
ल साथीहरू, हामी चाहिँ यहाँबाट निस्केको अब मनाङ जानलाई। एकदमै रमाइलो थियो, रमाइलो भयो।
अब फेरि माथि कहाँ कता हुन्छ त्यतै भेटौँला है त। दाइले म नि निस्किएको। से मनाङ यता हेर्नु त दाइ। ल हामी चाहिँ मनाङ छोड्दै माथि तिलिचोको लागि सबजना लागि परिसकेको छ। कोही अगाडि गइसकेको छ भने कोही स्टिल यहीँतिरै हिँड्दैछौँ है त। माथि तिलिचो बेस क्याम्पको लागि हामी यहाँ यात्रा तय गर्दैछौँ। सबैजना दाइ अगाडि अगाडि हुनुहुन्छ। यो साइड मनाङ, से मनाङ। ल मनाङबाट चाहिँ निस्केको। अहिले चाहिँ हामी बिहानको त्यस्तै 9:45 भइसकेको छ। 9 बजी निस्किने भन्दा भन्दा अलिअलि ढिलो ढिलो भइरहेको छ साथीहरू। केही छैन, अझ त्यस्तै 6-7 घन्टाको यात्रा हुनेछ हाम्रो माथि तिलिचो बेस क्याम्पसम्म। राम्रो ठाउँ, यस्तो स्वर्ग सही
आज चारैतिरबाट हिमाल हेरेछ।
हो। चारै हिमालले हामीलाई हेरिरहेछ दाइ, सही हो।
अस्तिसम्म हामीले खोज्थ्यौँ हिमाल खोइ भन्दै हेर्थ्यौँ, आज हिमालले घप्चो परेर हेर्दै हेरे।
ल हेर कति हेर्ने भने चाहिँ दाइ हिमालय यस्तरी हेरेछ हामीलाई।
बादल भनेको चिज त दबाई गर्छु भने पनि पाउँदैन।
त्यही त नि, खै बादलै छैन क्या यता त।
छैन यो त नि।
क्लियर ब्लू स्काई बबाल देखिरहेछ, एकदमै क्लियर। हाम्रो यात्रा पनि निकै जागरको साथ चलिरहेछ होइन दाइ? यत्तिको चाहिँ हुनुपर्छ ल। खङ्सार झोलुङ्गे पुल कटेर त्यो उकाली चढ्नु पर्ने हुन्छ आज हामी। बाटोहरू यस्तो छ। हाम्रो ट्र्याक चिन्ह चाहिँ ब्लू एन्ड व्हाइट रहेको चाहिँ साथीहरू। आजको चाहिँ, हिजोको चाहिँ रेड एन्ड व्हाइट थियो, आज चाहिँ ब्लू एन्ड व्हाइट। मजिदाइले तल मिठो खोला बगिरहेछ। हामी खोलाको तिरतिरै यसरी हिँड्दैछौँ। उकालो नि मिठै रहेको छ। चट्टान फोरेर बाटोहरू यसरी बनाएको छ। खङ्सार बेस क्याम्प जानलाई गाह्रो पनि रमाइलो पनि है त। ट्रेक चाहिँ एकदमै यसरी ट्रेक गर्दै हिँडेपछि त ठाउँ ठाउँ हेर्न पाइयो, इन्जोय गर्न पाइयो। सर र मोटर बाइकमा गएर त के घुमाइ भएर है। अरे दाइ यसरी पो हिँड्नुपर्छ, तपाईँहरूलाई मजा आउँछ। तपाईँहरू नि यदि मनाङ तिलिचो आउँदैछ भने यसरी टाइम मिलाएर आउनु होला र सँगसँगै ट्रेक गर्दै ठाउँ ठाउँ भिजिट गर्नु होला है त। एकदमै मजा आउँछ, रमाइलो। चिल लुछालुछ गरेछ खानामा, अब केसिनो मरेछ यत्रो ठुल्ठुलो। Finally we are reach Khangsar. Khangsar आइपुग्यौँ है साथीहरू। त्यस्तै हामी 1.5 घन्टा जतिमा। Welcome to Khangsar. उहु, so beautiful. Khangsar 3790 meter. खङ्सारमा चाहिँ हाम्रो लन्च गर्ने चाहिँ Maya hotel and restaurant, Anil Gurung proprietor. यदि तपाईँहरूले कन्ट्याक्ट नम्बर चाहिन्छ भने यसमा गर्नुभयो हुन्छ है साथीहरू। खङ्सारको माया होटलमा आइपुग्यौँ हामी। अब यहाँ चाहिँ हाम्रो लन्च हुनेछ है। कस्तो भयो त यहाँसम्मको यात्रा?
दामी,
दामी, धेरै राम्रो छ है हिजोभन्दा है।
हिजोभन्दा धेरै राम्रो छ।
ल ठिक छ।
उस भएछ।
खाना खाएर मजाले
I hope आज चाहिँ राम्रोसँग चाहिँ
बेस क्याम्प पुगिन्छ।
बेस क्याम्प गइन्छ जस्तो फिल भयो।
ओके, पुगिन्छ पुगिन्छ ढुक्क। नमस्ते दिदी, नमस्ते। नमस्ते। हिजो फोन गरेको थिएँ मैले। दुईजना। हजुर, खाना खाएर जाने दिदी। भ्यू त आमामामा कति हो कति हो यस्तो भ्यू त। छ्याली जमसम फ्लप खान्छ क्या मनाङ आएपछि त। जमसम पनि तर आफ्नै ठाउँमा राम्रो ब्युटी छ, त्योभन्दा राम्रो त मनाङ है साथीहरू। म चाहिँ रेकमेन्ड गर्छु, दामी छ, जति हेरे पनि नअघाउने।
ल अब हाम्रो लन्च चाहिँ यहाँ सुरु हुन लाग्दैछ। दाइको अमलेट, मेरो चिकन खाना सेट। सुरु
ल सुरु।
हामी माया होटलबाट चाहिँ लन्च गरेर अब तिलिचोतर्फ लाग्दैछौँ है त। एक्साइटेड दाइ?
Excited.
Okay, let's go. हाम्रो ट्रेक अहिले चाहिँ हामी यहाँ खङसारमा छौँ। यहाँबाट तारेगोपा पुग्छौँ, त्यहाँदेखि श्रीखर्क अनि अप्पर श्रीखर्क अनि 2 आवर्स तिलिचो बेस क्याम्प पुग्छौँ आजको स्टे। ओके, let's go. हामी माथि बेस क्याम्प चढ्ने क्रममा माथिबाट देखिने हाम्रो खङसार भिलेज है साथीहरू। एकदमै राम्रो बाक्लो बस्ती। सास फुलेछ, दुई थाल भात खाएर आएको, हिँड्न सक्दैन भनेर मिठो कार्बोहाइड्रेट भात दबाएर आएको, अलि बेसी खाएँ क्या हो, सास फुलेछ। ट्रेकमा फेरि खाना पेल्नुपर्छ क्या साथीहरू, मजाले खानै रुचेन, खाएन भने आफूलाई समस्या हुन्छ, हिँड्न सक्दैन, गाह्रो हुन्छ। त्यही भएर खानेकुराहरू चाहिँ मजाले खानुपर्छ है। तारे गोम्पा ल यहीँ पुग्यौँ हामी। ठ्याक्क उकालो उकालो, अब चाहिँ धेरै जसो उकालै उकालो रहेको छ। गोम्पा चाहिँ वा छ है साथी, त्यो रेड होला। तारे गोम्पा। गाइस फाइनली हामी चाहिँ श्रीखर्क आइपुग्यो। बिस्तारै उकालो लाग्यो यहाँबाट। दिलमा बसना सपा सपा सपा। भ्यू फ्रम अप्पर श्रीखर्क राम्रो छ है आज चाहिँ गाइजहरू। परिहिमल झलला वरि श्रीखर झलला हृदयमा मनङ झलला हृदयमा मनङ झलला।
यो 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 लडी बडी उडी जा गुडी जा।
वारी श्रीखर परिहिमल झलला है ल है ल है।
वारी शिखरका पारी अन्नपूर्ण, अन्नपूर्णको फेदैमा मनाङ्गा।
यो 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 सही सही हो। हामी आफै बनाएको लिरिक्स है साथीहरू, एकदम रमाइलो लगाएर होइन त है।
खेमराज टु, खेमराज टु।
ल सही हो सही हो, अति नै दामी हो। अरे अन्नपूर्ण गङ्गापूर्ण मेनी मोर हिमालयन रेन्जेसहरू। अनि बिचमा चाहिँ मनाङ भइहाल्यो। यहाँनिर चाहिँ श्रीखर्क है साथीहरू, मनाङ र हाम्रो खङसार चाहिँ यो डाँडाले छेकेको छ। अति नै अति नै बबाल देखेको छ आज चाहिँ। ट्रेक पनि मिठो बबालै भइरहेछ है दाइ, आज धेरै मजा आएको छ दाइलाई।
आज मजा आछ, आज मजा आछ
ओके ल ठिक छ, यस्तै रफ्तारमा भइरहोस्, दामी दामी।
होइन? तर हामीले मिस्टेक गऱ्यौँ। हामीले चाहिँ जति पनि इक्विपमेन्टहरू र चाहिँ प्लस ड्रेसअपहरू हामीले चाहिँ लाएर बुझेर मात्रै नहुँदो रहेछ।
या
त्यसमा चाहिँ हामीले चाहिँ विन्ड सिटरहरू चाहिँ कस्तो लाउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले हिजो मेरो अनुभवले बुझेँ। हिजो मैले चाहिँ एउटा आर्किटेक्टको चाहिँ कपी ज्याकेट लगाएँ। होपफुल्ली मलाई त्यसैले जस्तो लाग्छ र त्यो चाहिँ that's not breathable. र त्यसले गर्दाखेरि मेरो यति धेरै स्वेटिङ भयो कि त्यसले गर्दाखेरि चाहिँ मेरो चाहिँ डिहाइड्रेसन हुन गयो।
या
अनि ललालुलु भएर चाहिँ अब हिँड्नै नसक्ने अवस्था भयो। र मैले जब जीवनजल खाएँ, जीवनजलले अलिकति इनर्जी दियो, त्यसपछि हाम्रो डेस्टिनेसनसम्म चाहिँ पुगेँ।
हजुर
र आज चाहिँ मैले चाहिँ झिकेर फालिदिएँ। र चाहिँ एउटा चाहिँ लङ स्लिभमा चाहिँ टी सर्टमा चाहिँ हिँडेछु, कम्फोर्टेबल, यति धेरै स्वेटिङ भयो होइन, र चाहिँ जहाँसम्म लाग्छ आज डिहाइड्रेसन हुँदैन जस्तो लाग्छ मलाई होपफुली।
या एकदम एकदम।
र चाहिँ यो कुरा चाहिँ बुझौँ, जानौँ, गियर्सहरू कस्तो कस्तो लिनुपर्छ, कस्तो लाउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ जानेर बुझेर मात्रै नहुँदो रहेछ, पक्का प्र्याक्टिकल्ली गऱ्यो भने त्यो अनुभव हुँदो रहेछ।
ओके या या
तर चाहिँ बुझ्नु चाहिँ जरुरी रहेछ।
ओके, ल यति चाहिँ बुझिराखौँ है ट्रेकर साथी मित्रहरूले चाहिँ। ओके छ त, अब चाहिँ फेरि कन्टिन्यू हाम्रो ट्रेक जारी हुनेछ है त। ओके दाइ, okay let's go, move on.
Okay, let's move.
सबजना लागि पर्दै। This is landslide area, landslide area हो यो। यो एरियामा चाहिँ अलिकति सतर्क भएर हिँड्नुपर्ने हुन्छ सबैजना।
केटाहरूले साइकल झार्ने यही हो नि।
यो भेग चाहिँ ल्यान्डस्लाइड एरिया है साथीहरू। यहाँतिर चाहिँ सतर्क भएर हिँड्नु होला, माथिबाट नि डेन्जरै छ फेरि। अगाडि चाहिँ हिमाल, बाटो हेर्ने है साथीहरू, बाटो यस्तो खतरा। ओ my God, उही पुरै बिरालो ल्यान्डस्लाइड है। यहाँभन्दा म खिच्दिनँ, अब जोगिएरै हिँड्नुपर्छ यस्तो बाटोमा चाहिँ। यहाँबाट चिप्लिटी खेल्यो भने त सिधै बुङ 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 तल ज्वाम्म खोलामा। है गाह्रो, डर लाग्दो।
करती आठको छोरा मिलके चारको छोरा मिलके दू।
त्यो एडभेन्चरस एन्ड अति नै डेन्जरस है गाइज यो बाटो चाहिँ, दामी। कस्तो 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 बाटो हिँड्नुपर्छ है साथीहरू। ओ my God, ओहो ओहो हो, कडा रहेछ त दाइ। ओ आमामामा, उफ,
म नआउने।
यस्तो डेन्जर चाहिँ साथीहरू। आमामामा, यो एरिया फेरि एकदमै जोगेर हिँड्नुपर्छ, ल्यान्डस्लाइड हुन्छ पुरै, यस्तो खतरा। ओहो, टु मच एडभेन्चरस। ओहो, बिस्तारै बिस्तारै। है एकदमै एक्सपिरियन्स अति नै भयो, एडभेन्चरस डेन्जरस। Oh my God, आमामामा, बाटो त के हो त नि यस्तो, यत्रो। ओइ दह्रो मुटु हुनेहरू चाहिँ हिँड्न सक्छ है यो बाटो चाहिँ। दाइ त वा पर पुगिसकेछ। पछाडिको ल्यान्डस्लाइड यस्तो डेन्जर, आमामामा। अझै फेरि यस्तै छ यार अगाडि। अगाडि सक्यो होला भनेको त फेरि रहेछ, यस्तै छ है गाइस।
यो
यो त
डेन्जर डेन्जर अझै है क्या? यो डेन्जर डेन्जर अझै आउने बाँकी छ क्या?
यो यहाँबाट सुरु भयो अब।
नै 3-4 गोष्ठी
ए
4 गोष्ठी
भाइ हिँड ल।
ल ठिक छ ठिक छ।
तिमीले खुट्टा यस्तै बुझ्यो नि, जिउलाई भित्रतिर ढल्काउने हो।
बाटो त ओहो, बाटो त ओहो डेन्जरस।
भारत सरकार।
गाइस यहाँ त सिधै खोलामा पुग्दो रहेछ। आमामामामा, Do not stop, keep going slowly, baby, slowly. Ooh. Slowly, slowly, slowly. This is landslide area. Ooh. Not stop.
गएपछि यस्तो एरिया पार गरेर आइसक्यो। कम त गाह्रो त छैन तिलिचो आउन, गाह्रो छ है गाह्रो तिलिचो पनि। है माथि पुगेर आउनुभयो दाइ तपाईँहरू, कस्तो भयो त नि?
एकदम बवाल रमाइलो, नसोचे रमाइलो भयो त।
बबाल रमाइलो है है।
ठाउँ चाहिँ योभन्दा अलि डेन्जर छ
छैन रमाइलो छ यार, त्यस्तै खासै छैन।
है,
हामी
ओके हुन्छ दाइ, ल
मजा छ, मजा छ है हिँड्न चाहिँ।
जिन्दगीमा फर्स्ट टाइम गएको हो यस्तो ट्रेक होइन, एकदम रमाइलो। तर बिहान चाहिँ अलिक चाँडै जानुपर्ने छ।
ल हवस् हुन्छ दाइ, ल thank you.
5 हस्, 5 बजीतिर ल।
ल राम्रोसँग जानु है त।
ओके।
ऊ पर कोचमा चाहिँ मनाङ छ, यहीँबाट आएको आज हामी। यति धेरै उकाली ओह्राली गरेर अहिले यहाँ आइपुगिसकेछौँ है साथीहरू। एकदमै डेन्जरस एडभेन्चरस। यहाँबाट चिप्लिटी खेल्यो भने त सिधै खोलामा है साथीहरू। है अगाडि चाहिँ फेरि हिमालले बोलाएको बोलाइ हामीलाई, आऊ तिमीहरू आऊ हेर मजाले हेर भन्यो कि हिमालले पनि हेर न। Attention rock falling area.
ल तिमीलाई
ठिकै भइरहेछ मलाई त।
ठिक भइरहेछ है।
ल अब फेरि रक फलिङ एरिया क्रस गर्नु छ, ल्यान्डस्लाइड एरिया क्रस गरिसक्यौँ। है गाडो त्यो हिउँ कटेर जाने हो कि के हो?
त्यो त तिलिचो होला नि।
त्यो त तिलिचो जाने होला है, अब यतै भेगमा होला।
अब यताको भेट्नु पऱ्यो।
लगभग आइपुग्यो होला तिलिचो हिमाल त्यहीँ छ। Finally Tilicho base camp 4200 meter. आजको हाम्रो डेस्टिनेसन तिलिचो बेस क्याम्प है साथीहरू आइपुग्यो। Finally we are reach today destination Tilicho base camp 4200 meter. यहाँबाट देखिने दृश्य भ्यू। हेलो दाई नमस्ते नमस्ते।
हेलो, नमस्ते नमस्ते।
कहाँबाट आउनुभयो हजुर?
म चाहिँ सुनसरी झुम्काबाट।
सुनसरी। अझै आइपुग्नु भएको?
हजुर, आजै
ए ल, कहाँ बस्नुभएको छ अहिले?
यहीँ बसेछु।
ए हवस् हुन्छ दाइ, ल thank you. भोलि फेरि माथि भेटौँ ल। ओके दाइ। Welcome base camp. है यही रहेछ ऊ होटल न्यू तिलिचो रेस्टुरेन्ट। या हाम्रो आजको रेस्टुरेन्ट यही साथीहरू, hotel new Tilicho and restaurant. Today's stay here, reception here. Yeah खमै। नमस्ते दाई नमस्ते। बिहान मै होटलबाट फोन गरिदिनु भएको नि, हामी दुईजना। गाइज आजको हाम्रो यहाँ रुम चाहिँ 103 रहेको छ यतापट्टि। या फाइनली कस्तो भयो दाइ आज?
बब्बाल भयो।
बब्बाल बब्बाल, हिजोभन्दा आज धेरै राम्रो रमाइलो भयो।
वाह, आज
बाटोहरू एकदमै एडभेन्चरस थियो।
अझै आधा इनर्जी बचाइ बचाइ सक्दैन कि सक्दैन भने आधा इनर्जी बचाइ बचाइ वक गरेको, तर सक्यो मजाले।
मजाले मजाले। Yeah, today stay here our room,
Oh, nice.
view from room, attached bathroom. हामी बसेको होटलबाट देखिने भ्यू है साथीहरू, hotel Tilicho, new Tilicho and restaurant. गेस्टहरू नि भरि भरौ रहेको छ। आजको हाम्रो चाहिँ दाल भात छैन। तिलिचो बेस क्याम्पमा आएर यहाँ बफ मोमो अनि यहाँ चिकन स्पागेटी खाँदैछौँ भने दाइ। आज भात नखाने हो?
अलिक खाम खाम लागेन, नखाम नखाउँ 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 लाग्छ।
हो, टुडे not दाल भात नाइस
दाल भात त झन् हेर्नु पनि लागेन।
है। ओके ल, let's enjoy.
Yup.
सुरु सुरु।
Spaghetti and momo. Cheers everyone.
Flavor त स्पागेटी। Tasty momo.
Yummy. Nepali स्याहारमा आएर मोमो खाऊँ न होइन। मिठो। गेस्टहरू नि टन्नै रहेको छ, सबैजना डिनर गर्दैछ। कोही चाहिँ खाइसकेर उता न्यानो हुँदै ताप्दै बसिरहेको छ। हामीहरू चाहिँ यहाँ खाँदैछौँ। कस्तो टेस्ट दाइ?
यम्मी।
यम्मी।
खानु मन नलागे मिठो छ।
मिठो मिठो सही।
Take this one.
आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। भर्खरै डिनर गरेर आइसक्यो दाइ र म। दाइ र मैले आज लन्चमा चाहिँ स्पेसल्ली मोमो अनि स्पागेटी खाएँ। एकदम मिठो थियो, मिठो भयो। हिजोसम्म दाल भात दाल भात है पुरा अगाइसकेको थियो। अनि यात्रा चाहिँ एकदमै रमाइलो, एडभेन्चर होइन, कता कता यस्तो डेन्जर। आमामामा हिमाल दिनभरि हिमाल हेर्दा हेर्दै हिमालले नि हामीलाई हेरे हेरेछ, हामीले हिमाल हेर्दा हेर्दै यस्तो मजा आयो, मजा भयो। आज चाहिँ हामी तिलिचो बेस क्याम्पमा बसिरहेछौँ। फेरि भोलि माथि तिलिचो जानै छ। यति भन्दै के कस्तो लाग्यो प्रतिक्रिया comment. See you until next vlog. अन्तिमसम्म हेरेर साथ सपोर्ट दिने तपाईँ सम्पूर्णलाई thank you so much. See you next episode.